सब्सक्राइब गर्नुहोला हजुरहरूले, ताकि म अर्को चाहिँ रिभिजन भिडियो चाहिँ ल्याउने छु है। यो हाम्रो रिभिजन भिडियो चाहिँ आजदेखि अब हामी इक्जामसम्म कन्टिन्यू चाहिँ विकली चाहिँ गर्नेछौँ। विकमा तपाईँले एउटा भिडियो रिभिजन चाहिँ पाउनुहुन्छ या त्योभन्दा बढी नि, त्यो टाइमको हिसाबले म आफै के गर्छु भने अपलोड गरिहाल्छु। प्लिज सब्सक्राइब गरिदिनु होला है त। यति भन्दै म क्लास चाहिँ स्टार्ट गरेँ है। हाम्रो यो च्याप्टरको नाम के रहेछ भने रेसिडेन्सियल स्टेटस। तपाईँहरूको इक्जामको लागि कति छ भने यो बिबिएस थर्ड इयरको लागि बिबिएमा पनि छ, हाम्रो बिबिएमा पनि यो च्याप्टर छ। हाम्रो कति छ भने 2 देखि लिएर 5 मार्क्समा सोध्छ। हामी अहिले मेनली फोकस भनेको बिबिएस थर्ड इयरलाई गर्दैछौँ, किनभने अहिले हाम्रो इक्जाम आउँदैछ बिबिएस थर्ड इयरलाई, या बिबिएको पनि छ भने प्लिज त्यही अनुसारले जानुहोला र बिबिएमको पनि छ भने त्यही अनुसारले तपाईँहरूले हेर्नुहोला। यसको मार्किङ हिसाब गर्ने हो भने 2 देखि 5 मार्क्समा। बिबिएसमा के हुन्छ भने न्यू कोर्समा 2 मार्क्समा छ र पुरानो ओल्ड कोर्सलाई हाम्रो कति छ भने 5 मार्क्सको रहेछ। हाम्रो यो इक्जामको लागि एकदमै महत्त्वपूर्ण छ र यो प्र्याक्टिकल पर्पसले पनि हामीलाई धेरै नै फाइदा पुर्याउँछ, त्यही भएर ध्यान दिएर चाहिँ यसको रिभिजन गर्नुहोला। हामीले क्लासमा के गरेका छौँ भने क्लासमा यसको कम्प्लिट नोट म तपाईँहरूलाई लेखाएको थिएँ र क्वेसन पनि गराएको थिएँ। यहाँ हामी के गर्छौँ भने सर र एकचोटि तपाईँहरूको रिक्याप होस् होइन, इक्जामको डेको लागि एकदमै तपाईँले क्रिस्टल क्लियर यो होस् भनेर मेरो चाहिँ बुझाइ छ है। मैले तपाईँलाई यो मैले भनेन। यसमा हामीले के छुट्याउनु छ भने जेनरली रेसिडेन्ट के हो, ट्याक्स पर्पसको एङ्गलले हामी हेर्छौँ है त। रेसिडेन्ट भनेको नेपालीको हो, हामी ट्याक्स तिर्ने पर्पसको हिसाबले हामी यो रेसिडेन्सियल स्टेटस हेर्दैछौँ, न कि हामी नागरिकता दिने हिसाबले। त्यो सिटिजनसिप एक्ट चाहिँ अर्को छ। हामी अहिले केमा फोकस गर्दैछौँ भने हाम्रो मेनली चाहिँ के छ भने ट्याक्स तिर्ने हिसाबले को नेपाली हो र को विदेशी हो भन्नाले नन रेसिडेन्ट हो, यो पनि हामी ट्याक्स पर्पसको हिसाबले चाहिँ हेर्दैछौँ। यहाँ ध्यान दिनु होला, पहिलो क्वेसन तपाईँहरूले जहिले नै सोध्ने गर्छ हु आर रेसिडेन्ट भन्नाले नेपाली को हो भनेर। यो थ्योरीमा पनि सोध्छ र प्र्याक्टिकलमा पनि त्यति नै इम्पोर्टेन्ट छ भनेर बुझ्नु होला। यसमा तपाईँले ध्यान दिनु त ट्याक्स पेयर भनेको एसएससी हो। ट्याक्समा तपाईँहरूले बुझ्नुहुन्छ। यसलाई दुईटा क्याटेगोरीमा हामी डिभाइड गर्न सकिन्छ, एउटा भनेको नेपाली र अर्को भनेको विदेशी। नेपाली भनेको रेसिडेन्ट भयो, अर्को भनेको नन रेसिडेन्ट हो भनेर बुझ्नु होला। र रेसिडेन्टको केसमा हामी नर्मल ट्याक्स रेट लगाउँछौँ, जसलाई तपाईँहरूले स्ल्याब रेट भन्नुहुन्छ। अर्को विदेशीको केसमा हामी डाइरेक्ट कति पर्सेन्ट ट्याक्स लिन्छौँ भने 25% ट्याक्स चाहिँ विदेशीहरूलाई तिर्नुपर्ने हुन्छ। ल, अब हामी आउँछौँ रेसिडेन्ट भनेको के हो भन्नाले नेपाली भनेको के हो। यो चाहिँ हाम्रो इन्कम ट्याक्स एक्टको 2058 को एक्टमा लेखिएको छ, प्रोभिजन रहेछ। यो अनुसार यो मान्छे या यो ट्याक्स पेयर या यो के भयो भने एसएससीहरूलाई हामीले के गर्छ भने नेपाली भन्छौँ। ध्यान दिनु होला। रेसिडेन्ट भन्नाले फोर इन्डिभिजुअल मान्छेको केसमा को को नेपाली हो भनेर बुझ्नु होला, जसको normal place of abode is in Nepal हो हैन, भन्नाले जो नर्मली नेपालमा बस्छ ऊ नेपाली हो भनेर हामी लेख्छौँ। र कोही विदेशी नेपालमा आएर, यो पोइन्टलाई एकदमै हाइलाइट गर्नु होला, कोही विदेशी नेपालमा आएर मोर देन 182 डेज बस्यो भने हैन, त्यो पनि कति कन्टिन्युअस पिरियड अफ 365 डेजको दौरान उसले 182 डेज नेपालमा बस्यो भने उसलाई हामी के मान्छौँ भने रेसिडेन्ट चाहिँ मान्छौँ। यो कुरा ध्यान दिनु होला। र अर्को भनेको हाम्रो इक्जामको लागि यो पनि पोइन्ट धेरै नै इम्पोर्टेन्ट छ, यसमा बेस्ड हामीलाई जहिले नै क्वेसन सोध्या हुन्छ। कुनै नेपालीलाई नेपाल सरकारले है, यहाँ ध्यान दिनु होला, भन्नाले यो अफिसर अफ नेपाल गभर्मेन्टलाई यदि गभर्मेन्ट अफ नेपालले बाहिर पठायो भने जहिले नै ऊ नेपाली हुन्छ। त्यही कुरा मैले लेखेको छु, who is deputed by government of Nepal to foreign country in any time of income year. Income इयरमा कुनै पनि टाइममा के हुन्छ भने कुनै पनि नेपालीलाई बाहिर पठायो भने त्यसलाई नेपाली नै मान्नु होला है त। यो होइन कि ती विदेश गयो भने यसमा डेज काउन्ट गर्ने होइन। हामी डेज काउन्ट गर्ने कुरा केमा हेर्छौँ भने कुनै विदेशी नेपालमा आयो भने त्यो 182 डेजभन्दा बढी बस्यो भने त्यो के हुन्छ भने रेसिडेन्ट हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अर्को ध्यान दिनु होला, कुनै पार्टनरसिप फर्म छ होइन, त्यसलाई पनि हामी के भन्छौँ भने रेसिडेन्ट भन्छौँ। कम्पनीको केसमा ध्यान दिनु होला, कम्पनीको केसमा त्यो के हुनु पर्यो भने इन्कर्पोरेटेड हुनु पर्यो नेपालको कुनै कानुन अन्तर्गत। अर्को के हुन्छ भने त्यसको effective management of company is in Nepal during the income year भन्नाले त्यसको इफेक्टिभ म्यानेजमेन्ट पनि के हुनु पर्यो भने नेपालमा हुनु पर्यो, अनि मात्रै के हुन्छ भने रेसिडेन्ट हुन्छ। त्यसरी नै हामी ट्रस्टको केसमा हेर्छौँ हैन, जति पनि च्यारिटेबल ट्रस्टहरू छ त्यसको केसमा हेर्छौँ which is establish in Nepal भनेको मिनिङ के हो भने त्यो नेपालको कानुन अन्तर्गत के छ भने दर्ता भएको हुनु पर्यो। कुनै त्यसको trustee of which is resident person in Nepal in the income year भनेको छ हैन। भन्नाले उसको ट्रस्टी के छ भने उसको ट्रस्टी हैन, हामी ट्रस्टको मेम्बरहरूलाई के भन्छौँ भने ट्रस्टी भन्छौँ, हो कि नै? उनीहरू रेसिडेन्ट छ भन्नाले नेपाली छ भने त्यो ट्रस्टलाई पनि हामी नेपाली भन्छौँ र which is control by resident person भन्नाले कुनै नेपालीले त्यसलाई कन्ट्रोल गर्यो भने त्यो ट्रस्ट पनि के भएर जान्छ भने रेसिडेन्ट भएर जान्छ हैन। मान्नु कि विदेशी कुनै एउटा ट्रस्ट हाम्रो नेपालमा अहिले रन गर्दैछ र त्यसको कन्ट्रोल चाहिँ नेपालबाट छ भने त्यसलाई हामी के मान्छौँ भने नेपाली मान्छौँ। अर्को छ गभर्मेन्ट अफ नेपाल त नेपाली हो नै, प्रोभिन्सियल गभर्मेन्ट पनि भयो, हाम्रो नगरपालिका भयो हैन, डिस्ट्रिक्ट कमिटी भयो हैन, हाम्रो नगरपालिका गाउँपालिकाहरू सबै हाम्रो के छ भने नेपाली नै हो। अर्को कुनै पनि अर्गनाइजेसन अथवा संस्था जुन चाहिँ कुनै ट्रिटी अन्तर्गत या एग्रिमेन्ट अन्तर्गत नेपालमा दर्ता भएको छ भने त्यसलाई पनि हामी के मान्छौँ भने रेसिडेन्ट मान्छौँ भन्ने कुरा याद राख्नु होला। अर्को कुनै foreign permanent establishment of non resident person which is situated in Nepal भनेको यसको बेस्ट इक्जाम्पल भन्नु हेर्नु त डाबर नेपाल हैन, डाबर नेपाल भन्न सक्नुहुन्छ। अर्को हाम्रो पतञ्जलि भयो हैन, यसको पनि के छ भने त्यो त बाहिरको हाम्रो के छ भने इन्टिटी हो। पतञ्जलि भनेको त रामदेवजीको हाम्रो के रहेछ भने इन्टिटी रहेछ, संस्था रहेछ, तैपनि नेपालमा दर्ता छ भने हैन, जुन सिचुएटेड नेपालमा छ भने त्यसलाई पनि हामी रेसिडेन्ट मानेर यिनीहरूसँग पनि हामी के गर्न सक्छौँ भने ट्याक्स चाहिँ लिन सक्छौँ। अर्को ध्यान दिनु होला, नन रेसिडेन्ट भनेको के हो? अदर देन रेसिडेन्ट भन्नाले एउटा मात्र हामीले याद राख्नु पर्यो, रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो भन्ने कुरा है त। भन्नाले रेसिडेन्ट बाहेक अरू जति पनि हुन्छ सबैलाई हामी के भन्छौँ? नन रेसिडेन्ट भन्छौँ। तपाईँले क्वेसन सोध्ने भनेको यही नै हो, 5 मार्क्समा सोध्छ who are resident as per income tax act भनेर सोधिदिन्छ। त्यही भएर तपाईँले 5 मार्क्समा छ भने कमसेकम 5वटा पोइन्ट लेखेर आउनु होला। ल, यसमा मेन हाम्रो सुपर समरी रहेछ। म क्लासमा जहिले नै तपाईँहरूलाई सुपर समरी लेखाउने गर्छु भन्नाले इक्जामको दिन सिर्फ यही हेरेर जानुभयो भने तपाईँको काम चाहिँ चल्छ प्र्याक्टिकल क्वेसन बनाउने बेलामा। जसरी पहिलो तपाईँले जहिले नै यो च्याप्टरमा क्वेसन के सोध्ने गर्छ भने रेसिडेन्सियल स्टेटस निकाल्नु रे हैन, भन्नाले त्यो मान्छे रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो भनेर हामीलाई सोधिदिन्छ। अब मैले तपाईँलाई अघि नै भनेको थिएँ रेसिडेन्टको केसमा स्ल्याब रेट लाग्छ हैन, अप टु सिङ्गल छ भने 5 लाखसम्म हामी 1% अथवा निल दिन्छौँ, त्यो बेला हामी रेट लगाउँछौँ र विदेशी छ भने हामी डाइरेक्ट 25% ट्याक्स चाहिँ तिर्नुपर्छ। अर्को कुरा जहिले नि दुईवटा पोइन्टमा यहाँ लेखेको छु, बाँकी रेसिडेन्टको सबै पोइन्ट आउँछ, तर दुईवटा पोइन्ट मैले किन हाइलाइट गरेको छु भने यसमा बेस्ट नै हाम्रो सबै क्वेसन सकिन्छ। जसरी कुनै विदेशी resided in Nepal for more than 182 days छ, जसरी तपाईँहरूले सल्युसन बुकहरूमा हेर्नुभयो भने 183 डेज लेखेको छ, यसको मिनिङ के हो? मोर देन 182 भन्दा कति हो? 183 त हो नि, त्यही भएर 183 लेखा हुन्छ, त्यही भएर कन्फ्युज चाहिँ नभइदिनु होला। अर्को कुनै पनि नेपालीलाई नेपाल सरकारले बाहिर पठायो भने त्यो पनि के हुन्छ भने रेसिडेन्ट हुन्छ, जुन कि माथि नै हामीले हेरिसक्या हो। यसरी गरेर हामी नेपाली हो कि विदेशी हो भनेर हामी पत्ता लगाउन सक्छौँ। अर्को ध्यान दिनु होला, हामीले यसमा 2 नम्बरमा जहिले नै के सोध्ने गरेको छ भने ट्याक्सेबल इन्कम तपाईँले निकाल्नु। ट्याक्सेबल इन्कममा हामीलाई कहिलेकाहीँ के को बारेमा इन्फर्मेसन दिएको हुन्छ भने इन्कम फ्रम इम्प्लोइमेन्ट, त्यो पनि बढी दिँदैन हाम्रो। त्यसमा के हुन्छ भने स्यालेरी दिएको हुन्छ। ध्यान दिनु होला, नेपालीको केसमा मात्रै यसरी गर्नु होला, विदेशीको केसमा होइन। किनभने विदेशी सरकारलाई विदेशी मान्छेले दिए नि हामी के गर्छौँ भने इक्जेम्प्ट गरिदिन्छौँ, त्यसमा ट्याक्सै लाग्दैन। त्यही भएर यो नेपालीको केसमा मात्रै हामी इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ निकाल्छौँ। कसरी? एउटा स्यालेरी दियो भने यो तिनवटा कुरा लेख्नु होला। के के? एनुअल स्यालेरी, दसैँ खर्च एक महिनाको, र कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेको 10% अफ त्यही माथिको एनुअल स्यालेरीको हामी निकालिदिन्छौँ। अर्को फरेन अलावेन्स हाम्रो क्वेसनमा दिएकै हुन्छ, दियो भने ठिक छ लेख्ने, नदियो भने नलेख्ने। अरू पनि कुनै अलावेन्सको नामले छ भने त्यो पनि हामी लेख्छौँ। अरू पनि कुनै इन्कम छ भने त्यसलाई पनि लेखेर यो सबैलाई जोड्नु भयो भने यो इन्कम फ्रम इम्प्लोइमेन्ट हुनेछ। र मैले तपाईँहरूलाई लेखाएको थिएँ हैन, याद छैन भने यहाँ ध्यान दिनु होला, अरू अरू सरसँग पनि पढ्नु भएको छ भने income from employment, income from business र प्रोफेसन र इन्कम फ्रम इन्भेस्टमेन्टलाई जोड्नु भयो भने यसै तिनवटालाई जोडेको इन्कमलाई हामी टोटल एसेसेबल इन्कम भन्छौँ।
अनि यसबाट हामीले के घटाउनु पर्ने हुन्छ भने डिडक्सन्सहरू घटाउनु पर्ने हुन्छ। र डिडक्सन्समा मैले 11वटा डिडक्सन्सहरू लेखाएको छु, त्यो सबै हामीले यहाँ घटाउनु पर्ने हुन्छ। त्यसमध्ये जे क्वेसनमा दिएको हुन्छ त्यो हामी घटाउने। जसरी के दिन सक्छ यसमा म्याक्सिमम सोध्ने खालको म यहाँ लेखिदिएछु। कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड दियो भने 1/3 अफ जुन माथि हामीले एसेसेबल इन्कम निकालेको हो त्यसको 1/3, म्याक्सिमम यसमा 3 लाख याद राख्नु होला। र एक्चुअल भनेको 20% of annual salary. Sir 20 नै यो फिक्स हुन्छ? हुँदैन। यदि इम्प्लोयर र इम्प्लोइको पर्सेन्टेज अरू छ भने त्यो हामी जोड्छौँ, तर केही पनि दिएन भने 10% इम्प्लोयर र 10% इम्प्लोइको गरेर यो हामी के गर्छौँ भने 20 गर्छौँ र यो तिनवटा मध्ये जुन सानो हुन्छ त्यसलाई हामी घटाइदिन्छौँ। यही नै आएको इन्कमलाई एडजस्टेड ट्याक्सेबल इन्कम भन्छौँ है त। र यसपछि हामीले अरू डिडक्सन्सहरू घटाउनु पर्ने हुन्छ। जसरी हेर्नु त, अरू डिडक्सनमा डोनेसन टु इक्जेम्प्ट अर्गनाइजेसन दिन सक्छ। सर इक्जेम्प्ट अर्गनाइजेसन भनेको के हो भनेर सोध्नुहुन्छ भने जसरी पब्लिक इन्टिटीहरू जति पनि सरकारी संस्थाहरू छ, ट्रस्टहरू भयो, माइती नेपाल भयो, रेड क्रस सोसाइटीहरू भयो, यो सबै के छ भने सोसल क्लबहरू भयो, यो सबै हाम्रो इक्जेम्प्ट अर्गनाइजेसनको पार्ट हुन्छ। र यसमा हामी के गर्छौँ भने 5% अफ अब जुन हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कम आएको छ हो यसको चाहिँ 5% हामी लिन्छौँ। म्याक्सिमम 1 लाख र एक्चुअल कति डोनेसन दिएको हो हाम्रो क्वेसनमा दिएकै हुन्छ। यसलाई तिनटै मध्ये जुन सानो हुन्छ त्यो घटाइदिने। त्यसरी नै फरेन अलाउेन्स छ भने फरेन अलाउेन्सको 75%मा ट्याक्स लाग्दैन, त्यही भएर हामी 75% अफ फरेन अलाउेन्स चाहिँ घटाइदिन्छौँ। अर्को पेन्सन इन्कम छ भने 25% अफ बेसिक इक्जेम्सन हामी दिन्छौँ। र यो बेसिक इक्जेम्सन भनेको के हो भने यदि सिङ्गल हुनुहुन्छ भने 5 लाख, कपलको केसमा हामी 6 लाख गरेर एक्चुअल गरेर हामी which ever is lace गरेर घटाइदिन्छौँ। त्यसरी अरू पनि डिडक्सन्सहरू छ भने क्वेसनमा त्यो पनि हामी घटायो भने आएको इन्कम मेरो के हुन्छ, टोटल ट्याक्सेबल इन्कम हुन्छ। कति सजिलो हैन, यही नै सोध्या हुन्छ। अर्को ध्यान दिनु होला, तपाईँले यो ट्याक्स लाइबिलिटी भनेर सोधिदिन्छ। यो कुनको केसमा हामी बनाउँदैछौँ भने रेसिडेन्टको केसमा, यो नन रेसिडेन्ट होइन। रेसिडेन्ट आयो भने हो यही स्ल्याब रेट हामीले लगाउनु पर्ने हुन्छ। नन रेसिडेन्टमा त हामी डाइरेक्ट 25% दिन्छौँ, तर रेसिडेन्टको केसमा हेर्नु त यदि सिङ्गल छ, बिहे भएको छैन भनेर सुरुको 5 लाखमा हामी 1% तिर्छौँ, अथवा इम्प्लोइमेन्ट छैन भने हामी निल तिर्ला होइन। नेक्स्ट अर्को 2 लाखमा हामी 10% तिर्छौँ, त्यसको अर्को 3 लाखमा हामी 20% तिर्छौँ, त्यसको अर्को 10 लाखमा हामी 30% तिर्छौँ, अर्को 30 लाखमा 36, र यो सबै जोड्नु भयो भने 50 लाख हुन्छ। त्यही भएर 50 लाखभन्दा बढी छ भने 39 लाख हामी ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ। अर्को ध्यान दिनु होला, यसैलाई नै हामी टोटल ट्याक्स लाइबिलिटी भन्छौँ। यसमा एडभान्स ट्याक्स छ भने घटाइदिनु होला। महिलाहरूलाई रिबेट फर वुमेन भनेर 10% सरकारले छुट दिन्छ, यही टोटल ट्याक्स लाइबिलिटीको 10% हामी घटाइदिन्छौँ। र फरेन ट्याक्स क्रेडिट अथवा मेडिकल ट्याक्स क्रेडिट छ भने त्यसलाई पनि हामी घटायो भने नेट ट्याक्स लाइबिलिटी चाहिँ आउँछ। यसमा मेन चाहिँ केही नोटहरू छ, याद राख्नु होला हैन। यो नोटले हामीलाई क्वेसन बनाउन सजिलो गर्छ। जसरी amount received by foreign citizen from public fund of foreign government is exempt from tax भनेको छ। यसको मिनिङ के भयो भने विदेशी सरकारले विदेशी मान्छेलाई जे दिए पनि हामी के गर्छौँ, इक्जेम्प्ट गरिदिन्छौँ भन्नाले त्यसमा ट्याक्स चाहिँ लाग्दैन। अर्को छ, हामी यसमा विथ होल्डिङ पेमेन्टको कुरा गर्छौँ। यसमा विथ होल्डिङ पेमेन्टको कुरा गर्छौँ। म तपाईँले डाइरेक्ट नेचरबाट लग्छु। विथ होल्डिङ पेमेन्ट भनेको ट्याक्स डिडक्सन एट सोर्स नै भन्छौँ। टिडिएसको पेमेन्ट, यसको नेचर दुईटा हुन्छ, एउटा एडभान्स हुन्छ, एउटा फाइनल हुन्छ। फाइनल त हामी हरेक केसमा इग्नोर गरिदिन्छौँ हैन, फाइनल हामी हरेक केसमा इग्नोर गरिदिने। एडभान्स हामी नन रेसिडेन्टको केसमा, नन रेसिडेन्टको केस आयो भने एडभान्सलाई पनि हामीले के गरिदिन्छौँ भने फाइनल सरह ट्रिट गरेर हामी के गरिदिन्छौँ भने इग्नोर गरिदिन्छौँ। यो कुरा चाहिँ याद राख्नु होला। सर यसको मिनिङ एडभान्स र फाइनल त हामीले याद राख्नु पर्यो, चिन्ने कसरी हो, याद राख्नुपर्छ। जसरी मान्नु कि तपाईँको यसको ट्रिटमेन्ट कसरी हुन्छ, फाइनल आयो भने त्यही कुरा मैले लेखेँ, इग्नोर गरिदिनु होला रेसिडेन्टको केसमा। एडभान्स छ भने हामी के गर्छौँ भने ग्रसअप गर्छौँ, अमाउन्ट 100% माइनस जति पर्सेन्ट रेट चाहिँ क्वेसनमा दिएको हुन्छ त्यो चाहिँ हामी घटाइदिन्छौँ। विदेशीको केस छ भने नेचर जेसुकै होस् हामी फाइनल ट्रिट गरेर इग्नोर गरिदिन्छौँ है त। जसरी some useful advance tax rate भनेको छु, रेन्टल छ भने 10% युज गर्नु होला, अरू छ भने जेनरली चाहिँ हामी 15% युज गर्छौँ, तर अरू पनि रेट छ, त्यो हामी टिडिएस पढ्ने बेलामा यसलाई हामी एकदमै डिटेलमा लेख्छौँ, अरू रेट के केहरू हुन्छ भनेर। यहाँ ध्यान दिनु होला, जसरी तपाईँले कसरी एडभान्स भनेर सोध्नुहुन्छ। रोयल्टी रिसिभ्ड आफ्टर टिडिएस छ 170। अब हेर्नु त यो त रेन्टल छैन, त्यही भएर हामीले ग्रसअप गर्नु पर्यो भने 170 100% माइनस रेट गरेर हामी 15% भनेको थिएँ, यसरी रेट गरेर घटाएर हामी गरिदिन्छौँ। त्यसरी नै नेचुरल रिसोर्स भनेको छु, यसको पनि 15%ले ग्रसअप गरेँ। रेन्टल छ भने 10%ले ग्रसअप गरेँ, जति आउँछ त्यो, यो त क्यालकुलेटरको कमाल हो। अर्को चाहिँ फाइनल टिडिएस चाहिँ ध्यान दिनु होला। फाइनल टिडिएसको जति पनि पेमेन्ट हुन्छ सबै हामीले के गर्छौँ, यो सेक्सन 92 मा लेखेको छ, कहिलेकाहीँ सोधिदिन्छ what are the final TDS under section 92 of income tax act भनेर सोधिदिन्छ, र यो पनि हामीलाई 5 मार्क्समा सोध्छ होइन। यो पनि हामीलाई कति मार्क्समा सोध्छ भने 5 मार्क्समा। यो अरू पनि च्याप्टरमा आउँछ, त्यही भएर यो च्याप्टरको मात्रै पार्ट छैन, अरू च्याप्टरमा हामीलाई काम लाग्छ। त्यही भएर यो फाइनल टिडिएसको पोइन्टहरूलाई इग्नोर गर्ने हामीले बानी बसाल्नु पर्यो, भन्नाले यादै गर्नु पर्यो। तपाईँहरूले यो पोइन्टलाई याद गर्नुभयो भने अरू पनि च्याप्टरमा हामीलाई धेरै नै सहयोग मिल्छ। जसरी हेर्नु त नेपाली कम्पनीहरूले डिभिडेन्ड दियो भने जहिले नै इग्नोर गर्नु होला, डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी, किनभने ट्याक्स काटेरै दिन्छ। मिटिङ फी हाम्रो अप टु 20,000 पर मिटिङ छ, ध्यान दिनु होला, पर मिटिङ 20,000 हुनु पर्यो। सिधै मिटिङको अमाउन्ट छ भने हामी सिधै इग्नोर गरिदिन्छौँ। जसरी हेर्नु त 25,000 भए पनि हामी इग्नोर गरेको, किन? किनभने पर मिटिङ होइन नि, यो त सिधै कतिवटा मिटिङको तपाईँहरूले थाहै छैन, त्यही भएर यो 20,000 पर मिटिङ हो भनेर याद राख्नु होला। कतिजना यो पोइन्टमा कन्फ्युज हुन्छ, त्यही भएर यो चाहिँ ध्यान दिनु है। अर्को हेर्नु त meeting fee after TDS 10,000, फेरि इग्नोर, किनभने कतिवटा मिटिङको हामीलाई थाहै छैन। Meeting fee per meeting rupees 18,000, 20 मिटिङको छ भने यो पनि इग्नोर, किनभने हेर्नु त 20,000 भन्दा कम छ, त्यही भएर हामीले के गर्छौँ यसलाई पनि इग्नोर गर्छौँ। अर्को जसरी ब्याङ्कहरूले इन्ट्रेस्टहरू पेमेन्ट गर्यो भने जसरी इन्ट्रेस्ट फ्रम सेभिङ एकाउन्ट भयो, फिक्स डिपोजिट भयो, कल एकाउन्ट भयो, सबै इग्नोर, किनभने फाइनल टिडिएस हो। Distribution of dividend of return by mutual फन्डहरूले होइन, म्युचुअल फन्डहरूले पनि आफ्नो रिटर्नहरू भन्नाले कमाएको केही हिस्सा आफ्नो युनिट होल्डरहरूलाई दियो भने यसलाई पनि हामी के गर्छौँ भने इग्नोर नै गर्छौँ होइन। जसरी क्याजुअल गेन भयो, विनफल गेन भयो, लटरी इन्कम भयो, गेमिङबाट कमाउनु भयो, सबै हामी इग्नोर गर्छौँ, किनभने यो पनि एकैचोटि फाइनल टिडिएस काटेरै दिन्छ। अर्को हुन्छ हाम्रो part time teaching, occasional teaching, question पेपरहरू सेट गर्नुभयो, इक्जामिन गर्नुभयो क्वेसन पेपर, यो पनि फाइनल टिडिएस हुन्छ, हामी इग्नोर गर्छौँ। इन्कम फ्रम इन्भेस्टमेन्ट इन्सुरेन्स भयो भने यो पनि हाम्रो जहिले नै इग्नोर हुन्छ। रिटायरमेन्टका पेमेन्टहरू आयो, क्यारेज सर्भिसहरू, भेहिकल प्रोभाइडेड अन रेन्टहरू छ भने तपाईँले यिनीहरूलाई फाइनल टिडिएस एकैचोटि पेमेन्ट गरेर हामी के गर्छौँ भने दिन्छौँ। त्यही भएर यो पोइन्टहरू आयो भने हामी के गरिदिन्छौँ भने इग्नोर गरिदिन्छौँ है त। एक दुईवटा क्वेसन मात्रै लिए, बाँकीको लागि क्लास चाहिँ जोइन गर्नु होला यदि तपाईँलाई राम्रो लाग्यो भने। यहाँ ध्यान दिनु होला, जसरी मिस्टर केपी ढकाल रहेछ, officer in government of Nepal, appointed as the permanent representative of Nepal to USA। यहाँ ध्यान दिनु होला, यो क्वेसनमा के छ भने मिस्टर केपी ढकाललाई नेपाल सरकारले बाहिर पठाएको अमेरिका। मैले तपाईँले के भनेको थिएँ आजै, यदि कुनै नेपालीलाई नेपाल सरकारले बाहिर पठायो भने जहिले नै ऊ नेपाली हुन्छ भनेर भनिदिनु होला। त्यही कुरा त हामीलाई सोध्दैछ। You are required to determine residential status. सिधै हामी के लेख्छौँ, since Mister KP Dhakal was deputed by government of Nepal to foreign country USA, hence he is resident for tax purpose. सक्यो, 2 मार्क्स। यस्तो टाइपको हामीलाई क्वेसन सोध्छ। हो, नेपालीको केस भयो। अब कुनै विदेशी छ भने जसरी हेर्नु विदेशीवाला पनि एउटा लिउँ न। जसरी हेर्नु त मिस्टर थोमस रहेछ, हाम्रो फरेन सिटिजन होल्डर रहेछ। नेपाल कहिले आएको भने पुस महिनामा आयो होइन, र असार इन्डसम्म उसले बस्यो भने हामीले के गर्यौँ, ऊ नेपालमा आएर कहिलेसम्म बसेको केही पनि दिएन पनि हामी, तैपनि हामी असारको इन्डसम्म काउन्ट गर्छौँ। किन? किनभने श्रावण महिनादेखि लिएर असारको इन्डसम्म हाम्रो आर्थिक वर्ष इन्ड हुन्छ। पुसमा आयो, असारको इन्डसम्म 7 मन्थ हो। यसलाई डेजले चाहिँ मल्टिप्लाई गरिदिनु, 1 मन्थमा हाम्रो 30 डेज हुन्छ भन्नाले कति दिन भयो भने 210 दिन। मैले तपाईँले लेखाएकै छु आजै। यदि कुनै बाहिरको मान्छे नेपालमा आएर मोर देन 182 डेज बस्यो भने ऊ पनि रेसिडेन्ट हुन्छ। हेर्नु त 210 भनेको मोर देन 182 डेज हो, त्यही भएर ऊ पनि रेसिडेन्ट हो ट्याक्स पर्पजको लागि भनेर हामी यहाँ लेखिदियौँ है त। नभए म यसलाई हाइलाइट गरिदिन्छु।
रेसिडेन्ट हो भनेर है त। यो रेसिडेन्ट हो भनेर मैले हाइलाइट गरेँ। कति सजिलो, ठिक छ। अरू पनि यस्तो यो क्वेसनहरू पनि हामी गर्छौँ हैन। यो क्वेसनको लागि त फेरि ल यो एउटा पनि लिइहालेँ, ध्यान दिनु त, यो हामी क्लासमा गराउँछौँ है यो क्वेसनहरू, त्यही भएर यहाँ त रिभिजनको लागि मात्रै जस्ट एउटा मैले भनिदिएको, त्यही पनि एउटा हेरौँ अझै। हेर्नु त, मिस्टर बेकर रहेछ, अमेरिकन मान्छे, नेपाल कहिले आयो भने मङ्सिर महिनामा, मङ्सिर महिनामा नेपालमा आयो, कहिलेसम्म बस्यो भने हामीलाई थाहा छैन हैन। पहिलो काम जहिले नै हामीलाई रेसिडेन्सियल स्टेटस सोध्छ, ठिक छ। त्यही भएर उसको रेसिडेन्सियल स्टेटस निकाल्नु त पहिलो काम। हेर्नु त, फर्स्ट मङ्सिरदेखि लिएर असारको इन्डसम्म जहिले नै म तपाईँलाई भन्छु, यदि क्वेसनमा केही छैन, कहिलेदेखि आयो कहिलेसम्म बस्यो भने हामी जहिलेदेखि आएको हो असारको इन्डसम्म गर्ने हो। 8 मन्थ हुन्छ, डेज काउन्ट गर्नु, मङ्सिरदेखि लिएर असारको इन्डसम्म यसलाई डेजमा मल्टिप्लाई गरेर हामी लग्छौँ 240 दिन। यो पनि मोर देन 182 डेज हो, त्यही भएर ऊ नेपाली हो भनेर देखियो, ठिक छ, रेसिडेन्ट हो। अब कुनै विदेशी मान्छे छ, नेपालमा आयो, रेसिडेन्ट पनि भयो, अरू के भन्दैछ भने his salary and other benefit are paid by country he represent भनेको रहेछ। भन्नाले उसको स्यालेरी र अरू कुनै बेनिफिट छ भने त्यो त्यहाँको सरकारले दिन्छ, भन्नाले अमेरिकन सरकारले दिन्छ। अब तपाईँ भन्नु, विदेशी मान्छेलाई विदेशी सरकारले केही दियो हामीलाई के मतलब? त्यही मैले फर्स्ट नोटमा लेखाएको छु, amount received by foreign citizen from public fund of foreign government is exempt from tax भनेर मैले फर्स्ट पोइन्टमा लेखाएको थिएँ हो। त्यही भएर यो स्यालेरीसँग हामीलाई मतलब छैन, अदर अलाउेन्ससँग मतलब छैन, लटरी विन गर्यो भने त यो फाइनल हो, यो हामी इग्नोर नै गर्छौँ भन्नाले यो इन्कमसम्म हामीलाई मतलबै भएन। जब इन्कमै केही आएन भने खर्चसम्म त झन् हामीलाई मतलब हुँदैन, ठिक छ। त्यही भएर उसको ट्याक्सेबल इन्कम भनेको सिधै निल भइहाल्छ। यहाँ ध्यान दिनु, सिधै ट्याक्सेबल इन्कम मैले निल लेखिदिएँ। भनेको छ if not give your argument under the income tax act भनेर हामीलाई भनेको रहेछ। ल, इन्कम ट्याक्स एक्टमा जसरी त्यही कुरा लेखिदिनु, amount received by foreign citizen from public fund of foreign government exempt from tax. त्यही भएर हामीले के के इग्नोर गर्यो, के के इग्नोर गर्यो, स्यालेरी, अदर एलावेन्स, यो दुईटा कुरालाई हामीले इग्नोर गरेको हो, किनभने विदेशी मान्छेलाई विदेशी सरकारले दिएको हो। अर्को लटरी इन्कम भनेको फाइनल टिडिएस हो, त्यही भएर यसलाई इग्नोर गरेको। अब भन्नु, यो 5 मार्क्समा हामीलाई सोधेको क्वेसन थियो, कति सजिलो हो। तर यसको लागि हामीले के गर्नुपर्छ भने कन्सेप्ट चाहिँ हेर्नुपर्ने हुन्छ। फर मोर डिटेल तपाईँ भाइबर गर्न सक्नुहुन्छ 9864203734मा भाइबर गरेर फर्दर क्लासको लागि होइन हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, भाइबर ओन्ली है। ल, यसको नोटहरू र हाम्रो के हुन्छ भने यसको डिटेल भिडियोको लागि जसरी हेर्नु, म यो सबै क्लासमै गराएको हुन्छु, एक एक क्वेसन हामी डिस्कस गर्छौँ। यहाँ पनि भाइबर नम्बर दिएछु, सबै हामी क्वेसन गराएको हुन्छौँ क्लासमा। पास्ट इयरको क्वेसनदेखि लिएर पछि हामी के गर्छौँ भने ओल्ड is गोल्डको सकेपछि हामी के गर्छौँ, फेरि हामी बुकको पनि क्वेसन गराएका हुन्छौँ। त्यही भएर तपाईँहरूले यदि राम्रो लाग्यो भने तपाईँ हामीलाई त्यो नम्बरमा कन्ट्याक्ट गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। हेर्नु त, पिपी भनेको 4 मैले यहाँ गराएको छु, फेरि पिपी भनेको यो बुकको क्वेसन रहेछ है त। यसरी बुकको क्वेसन हामी एक एक क्वेसन चाहिँ डिस्कस गर्छौँ, यसरी चाहिँ हामी क्लासमा डिस्कस गरेका हुन्छौँ है त। ल, thank you सबैजनालाई। यदि राम्रो लाग्यो भने सब्सक्राइब गरेर च्यानललाई हाम्रो प्रमोट गरिदिनु होला, बढाइदिनु होला, माया गरिदिनु होला। यति भन्दै आजलाई म यही नै ऱ्यापअप गर्छु। Thank you सबैजनालाई, बाई, टेक केयर।